को हुन् त राजु मास्टर? कतै चन्द्रेको बुबाले चन्द्रेको आमामाथि सौता हालेको त छैन? त्यही सौतिनी आमाको छोरा भएर राजु मास्टर चन्द्रेहरूसँग लुकी लुकी हिँडेको त होइनन्? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। बिरामी आमाले काम गरेको देखेपछि मुकेशले आमालाई, आमा तपाईँ किन काम गर्न आउनुभएको, यो काम त हामी आफै गरिहाल्थ्यौँ नि भन्दै मुकेश पुणेतिर जाने कुरा गरेका हुन्छन्। त्यत्तिकैमा तुलसा भाउजू पुणेबाट चन्द्रेको बुबालाई भेट्न भनेर आएकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेको घरमा सबैजना पार्टी खान भनेर गएका थिए। पार्टी खान लाग्दा यता चन्द्रेको आमालाई शिवाको याद आएपछि चन्द्रेको आमाले शिवालाई फोन गर्दै, हामीले त यता चन्द्रेको घरमा पार्टी खान लागेका छौँ, तिमीले त्यता के खायौ त बाबु भन्दै फोन गरेकी हुन्छिन्। आमाले यो दृश्यमा सन्तानलाई कति धेरै माया गर्छिन् भन्ने कुरा देखाएको हुन्छ। दुई दिनपछि बल्ल तल्ल पाएको त्यस्तो राम्रो मास्टरनीको जागिर चन्द्रेले किन मुनालाई छुटाएर ल्याएको भन्दै फेरि मुनालाई त्यही काम गर्न जाऊ भन्दै चन्द्रेको आमाले मुना र चन्द्रेलाई भनेपछि, तिमीहरू किन यता बस्नु पर्यो, सबैजना पुणेतिर गए हुन्छ, यता म बसिहाल्छु भन्दै त्यहाँ चन्द्रेको बुबाले चन्द्रेको आमालाई भनेपछि, उमेर हुँदा हामी बुढाबुढीसँगै बस्न पाएको थिएनौँ, अब बुढेसकालमा पनि किन छुटेर बस्नु भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेको बुबासँग छुटिएर नबस्ने कुरा गरेकी हुन्छिन्। पक्कै पनि राजु मास्टर चन्द्रेको सौतिनी आमाको छोरा हुनुपर्छ, त्यही भएर राजु मास्टर चन्द्रेहरूले देख्लान् कि भन्दै लुकी लुकी हिँडेका होलान् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।